ल साथीहरू, हाम्रो फ्यामिली ग्यादरिङ भन्छ होइन यसलाई। नयाँ वर्षमा चाहिँ सबैजना यस्तो त मेरो छोरी मुख फुलाउँदै खाँदैछ त्यहाँनिर, यता भाइ बुहारी, अनि यतापट्टि मेरो बुढी हेर खुसीले आम्मामा छोरो त्यहाँनिर। म चाहिँ गेम खेलेर आएको, यस्तो पसिना पसिना भएर कि।
साँच्चै त भ्लगरै हो क्या?
म त भ्लगरै हो नि। ल साथीहरू, अब यति धेरै रहेछ होइन न्यु इयरमा चाहिँ, अब यो सबै चिसो भयो होला मेरो भाग चाहिँ। आमा मोमोको स्टाइल पनि कस्तो दामी छ त हौ।
भर्खर भर्खर आएको यो।
ल साथीहरू, अब मैले पनि खाएँ ल मोमो, मलाई यस्तो तिर्खा लागिरहेछ हौ।
यो चाहिँ खानु न।
धानको खाने
यो खाँदा पनि हुन्छ, एउटा मात्रै खा।
यहाँनिर हेरिदिनु त सेकुवा, 2 केजी सुँगुरको सेकुवा अरे। यो सबै मैले खाने भन्दा पनि यता नानीहरू छ, मैले खाने
1 केजी त खाइसक्यो हामी।
1 केजी अघि नै। आमामा ल
3 केजी खाइसक्यो। 3 केजीभन्दा धेर खाइसक्यो।
होइन, दाँत
3 केजी सेकुवा अरे।
4 केजी हो कि?
खौलो गर्दा पनि के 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 भेटिन्छ हौ, हड्डी नै पर्दैन।
3 केजी चाहिँ खाइसक्यो। 1 केजी 2 केजी चाहिँ
यता हाम्रो मिनी भ्लगर फियोना, सुँगुरको सेकुवा, पर्क सेकुवा अनि मोमो पनि छ। यहाँ मलाई कोक राखिदिएको रहेछ सागसँग,
साग होइन, यसको नाम त के पो?
सलाद।
जे भए पनि
साग।
भयो। अब
के हो त्यो?
सिमनाङ इलेक्ट्रोनिक्स।
चिया। म चाहिँ के पानी पो।
भइरहेछ टेस्टहरू।
आमामा बबाल नै हो विकास सरलाई।
मिठो रहेछ लु यो।
यो चाहिँ बफेलो विङ्स अरे।
ल यहाँ भिडियो बनाउनु।
भयो, उतै दिनु नि भयो, भिडियो भइसक्यो त। ल साथीहरू, तपाईँ पनि यदि आउनुहुन्छ भने हाम्रो युनियाङ सारा सेकुवा कर्नरको हाम्रो फाउन्डर सर पनि आइपुग्नु भएको रहेछ। यति धेरै सेवा गर्नु, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद है हजुरलाई।
Welcome छ मेरो दाजुहरूलाई,
ल्या आम्मामामा यति धेरै बफेलो विङ्स।
ल सबैजनालाई
म त झन् खतरा बनाइदिन्छु नि माथिदेखि।
हाम्रो होटलको तर्फबाट होइन, सम्पूर्ण परिवारलाई, मेरो प्रिय दाजु, मेरो भाइ, मेरो भाउजू, मेरो बहिनीहरूलाई होइन, मेरो भान्जा भान्जीहरूलाई नयाँ वर्षको शुभकामना है।
ल हजुरलाई पनि हाम्रो समग्रमा सबैजनाले है त।
ल बिस्तारै गर्नुहोस् ल दाजु है, ल सन्जु भाइ, ल सम्झिनु।
ल हस् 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 हस्। ल
ल दाजु ल।
अनि त्यस्तो अलिक हावा चली के भयो भने त्यो बन्द गर्दा पनि हुन्छ।
ए हुन्छ नि, गर्मी भइरहेछ आज, के भयो?
यस्तो केही कमी कमजोरी भयो भने चाहियो भने नि सन्जु भाइ, म यहाँ नारी
सब ठिक छ त। ल दाजु ल, म फोन गरिहाल्छु नि।
ए यहाँ रहेछ त हामी घर घरमै।
ल ल ल। होइन, पर्सनल छ नि दाइहरूको मेम्बर हाम्रो।
हुन्छ, हाम्रो हामी छौँ।
ल अब अगाडि हो।
बुढी अगाइन अरे, के खायो बुढी?
म त यो ए बफिलो अरे, बफिलो।
बफिलो,
यो बफिलोलाई खाइदिउँ त, मटन स्यान्डीको जस्तो।
बफिलो।
बफिलो,
यो रक्सी हो।
अबै हो र
मार्दिनँ।
बफिलो विङ्स
हो, यस्तो छ हुँदैछ ल।
ऊ अरू जस्तो रहेछ यो त।
के चाहिँ अरे?
हामीले तल खाएको के अरे,
हातले नै खाने कान्छो हाम्रो त छैन पन्जा सन्जा।
यतिको चाहिँ म पनि बनाउँछु जस्तो लाग्छ।
म पनि बनाउँछु जस्तो लाग्छ मलाई।
योभन्दा मिठो हुन्छ त सधैँ खाएको।
हाम्रो स्यान्डी पनि यहाँनिर छ। म खाना खाँदै बोल्नै छोडेछु। स्यान्डी यहाँनिर सबैजना आफ्नो आफ्नो तालमा छन्। बाहिर चाहिँ पानी यति धेरै आएर छ नि साथीहरू, पानी अत्याधिक छ।
मैले एक्सपेक्टेसनै नराखेको थिइनँ मैले योबाट, तर यही मिठो रहेछ।
एक्सपेक्टेसन भन्दा मिठो
वाउ
राम्रो आयो, राम्रो।
बब्बाल, यस्तो दामी देखिरहेको, हिरोइन जस्तो देखिरहेको छ।
ए हो,
यता बाहिर जाँदा धेरै मान्छे छन् साथीहरू। फेरि मेरो बुढीलाई सेल्फी हान्नु भन्दैन आयो भने त छैन नि हौ, हिरोइन जस्तो देखिएर। यो चाहिँ फुङ दयाङ र मिरुना मगर भने जस्तै भयो है। आयो ल फेरि यो सबै खाइसकेर भेटौँ है साथीहरू। ल
भयो होइन, भइसक्यो। के को भयो? बाको फेभरेट आफ्नै नाम दिनु ताले मैले।
बफेलो विङ्स अरे हौ।
बफेलो विङ्स अरे, तर कुखुराको पखेटा रहेछ, तर बफेलो विङ्स अरे। ल
अलिक पिरो पिरो हुनुपर्ने बफेलो विङ्स त
बफेलो भनेको त
तितो लागेन तर
तितो तितो।
यता भाइलाई बफेलो विङ्स।
खान्छ मात्रै
छ अरे।
खाने भने
यो त तातो तातो छ, क्या मिठो छ रहेछ त। तर
अलिक पिरो भएको भए चाहिँ खान्छु उयो भयो।
के अरे बफेलो विङ्स?
गर खाइस्
राख्नु छ नबोलिकन छोरो वासरुम जाने भने जाने, कहाँ छ सोधेर।
माछाको आइटम कस्तो मिठो बनाउँथ्यो, तर यहाँ थिएन माछाको आइटम।
माछा चाहिँ अहिलेसम्म मैले सबैभन्दा मिठो खाएको भनेको चारपानेमा।
त्यो रोडदेखि तल्लोपट्टि यस्तो मिठो बनाउँछ नि
पोलेको
त्यो ब्रिक्समा पनि पहिला एकचोटि पहिला हामी सुरुमा
माछाको
माछाको
जाँदा
त परिकार
ग्रेभी
कस्तो मिठो बनाएको थियो।
दामी हो।
खासमा चाहिँ त्यो एउटा माछाकै खालखाले आइटम बनाउँदो रहेछ कि
के भन्छ अरे?
यति खायो भने भोक लाग्छ माछा दिन्छ नि।
अर्कै खालको।
ग्रेभी नै मिठो के, कस्तो दामी बनाउँछ मोदी
अस्ति फेरि भित्र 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 पनि छँदो रहेछ एक ठाउँ माछाको आइटम पाउनु।
त्यो चाहिँ आफ्नो आफ्नो सेक्टर हुन्छ फेरि। यो लिम्बूहरूलाई सुँगुरको मासु पकाउन आउने, बाहुनहरूलाई खसीको, बाहुनहरूले पकाएको जस्तो खसीको मासु पकाउन जान्दैन,
नेवारहरूलाई
नेवारलाई राँगाको, अनि मोदी सरलाई माछा। आफै
ल साथीहरू, हामीले टोटली सबै खायौँ। अनि बुङले चाहिँ स्यान्डीलाई एक किक दिएको, सानो मान्छे रिसाएर फायर यस्तो छ। स्यान्डी कहाँ छ?
अहिले दिन्छु एक परि।
होइन, एक त हान्नु हुँदैन है।
नर्मल छोरी मान्छेले कहिले कुकुरलाई लात्ताले हान्नु हुँदैन भन्ने थाहा छैन,
खाने सिसी
यहाँनिर छ सेकुवा,
सिक्नुपर्छ कुकुरहरू।
सेकुवा
एक डालो सेकुवा मैले एक्लै खाएँ साथीहरू यो टोटली। अनि त्यहाँनिर मोमो छ, बाहिरपट्टि पानीको माहौल यस्तो आइरहेछ है, जाडो जाडो हुन आँट्यो अब चाहिँ। अब त हाम्रो केही पनि आउँदैन नि होइन।
अझै कति आउनु
आमामो अझै आउँदैछ।
पकौडा आउँछ, पकौडा पकौडा।
पकौडा 5 प्लेट आउँदैछ।
के गरेको तेरो भुँडी त्यहाँ?
होइन, यसो अगाउँदाखेरि यसो गर्नुपर्छ भनेर मैले देखेको थिएँ एउटा भिडियोमा।
उज्यालो पो आउँदो रहेछ हौ।
उठ्नुपर्छ उठ्नुपर्छ, अगाडि धेरै अगाडि पनि बस्ने।
यत्तिकै बनाएर पछि राखिराख्नुपर्छ कि पछि बुढेसकालमा हेर्ने भनेर बनाएको भन्नुहुन्छ।
आमामा मस्त दामी देखिरहेको।
हिरोइन जस्तै देख्छ होला होइन?
कस्तो गोरी पो देख्छ त।
अँ हो, आमामा।
गोरी देख्यो, तिमीहरू पनि गोरी देखिरहेछ नि। अम्मामामै।
यता यता हेर्नु साथीहरू, यो के अरे बफेलो विङ्स अरे,
ल
भिडियोमा चाहिँ राम्रो आउँछ रहेछ।
त्यो चाहिँ मैले एक प्लेट टोटल्ली खाइसकेँ।
फोटोमा चाहिँ कति नराम्रो।
सरी।
खाएँ हो।
अब झिलिक झिलिक हो कि के हो, डर लाग्छ झिलिक झिलिक भयो भने त।
मलाई एक फुलबारीमा कस्तो सुत्नुभयो अस्ति?
ल, नयाँ वर्ष।
डराउँदै सुत्नु। अहिले त सेलाएर मासु बनायो।
गर्ने।
अलि तल हट है, उता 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 हेर्नु न।
अलिक थोरै खाइदिएर यसो दिनको रातभरि बस्नु हल्ला गरिदियो भने कस्तो रिस उठ्छ।
होटल व्यवसाय गर्नु जति साह्रो त केही होइन नि।
होटल त
है गोरी देखेको छ म।
देखि भाइ।
म त खानै फुर्सद छैन साथी।
कति हुन्छ र जतिखेर
हाम्रो हामी खतरा
एउटा भिडियो बनाउँदै
म अलि राम्रो लुगा लगाएको बेला चाहिँ भिडियो बनाइदिनु नि। 4-5वटा टोपी लगाएको बेला बनाइदिनुहुन्छ कि एउटै कम्तारी रिस उठ्ने।
कहिले पो
अस्ति त त्यो ऊ जस्तै पो दाँतेर रिस उठेर त्यो एउटा राजन भन्ने 14वटा टोपी लाउने त्यो पागल थिएन।
यस्तो यस्तो
एका बिहानै भर्खर उठेर उठ्दैछु
त्यो हेरेर फेरि आउँछ।
हाँस्दा हाँस्दा
त्योसँग पो दाँतेर पो कम्ता रिस उठ्यो।
यस्तो बोक्नु ताक्नु हजुर बाबालाई।
मलाई धन्य पो दियो त।
अनि भन्नु भने के छ र अनि त्यो जस्तो भनेर भन्नु थाल्यो नि त हौ। एका बिहानै भर्खर
अब चाहिँ हाँस उठेछ भाइले पनि खुसी गऱ्यो, हाँस्यो हाँस्यो।
मम्मी तिनवटा टोपी लाउनुहुन्छ नि त।
साथीहरू भन्नेले भनिदिएको छन्, म
अहिलेसम्म छोडेकै छैन फेरि।
यस्तो यस्तो रे के त्यतिखेर देखेछु कि
25 रुपियाँ स्नेक पर्थ्यो।
राम्रो होस् कि नराम्रो होस्।
25 रुपियाँ त्यहाँ।
हुँदैन ठिकै
उयो दिनमा
यहाँ चाहिँ बाउ
हामी चाहिँ यता बसेर ल फोटो बाई के अरे म बनाइदिँदैछु भिडियो, दामी आउँछ भिडियोमा त।
आयो
भिडियो त कस्तो राम्रो पो आउँदैछ हुन्छ नि। उज्यालो
गाउँै छोडेर होला नि।
खाइ त बबाल छ त खाएको काका।
मैले नै सक्दिनँ जम्मै।
2000को खाएर कटेज घटाउँछन्
अब त्यो गइराखेको छ अहिले स्नेपमा त्यो चाहिँ।
यस्तो हुन्छ कहिलेदेखि टाढा आउँदैन भयो ल।
दर खाइयो हौ आज।
मैले त यति धेरै खाएँ।
उता चाहिँ कोठा जस्तै देखिन्छ होला होइन?
के गर्नु ड्याङ्की यो पो मिठो रहेछ।
ए अस्ति
कस्तो नमिठो होइन, तर पनि खाएँ म त। तर पुगेर खाइसकिनँ।
ल साथीहरू, यहाँनिर फेरि आयो मेरो लागि यो बफेलो विङ्स, छोरी र मेरो लागि। हामी छेउछेउमा बस्ने मान्छेले अलिक धेरै खाइरहेको छौँ आज।
हेर न फेरि अनुहार
खाइदिउँ छोरी,
के गर्छ न
छोरी खाइदिउँ। खोइ यतापट्टि साइडमा चाहिँ साथीहरू अत्याधिक धेरै हल्ला गर्ने मान्छेहरू छन्।
कलाकार।
अब आफ्नो आफ्नो इच्छा हो नि त, हल्ला गर्न पनि पाइन्छ, तर हामीले साइलेन्ट तरिकाले यहाँ बसेर खाएको खाइछौँ। अनि खाने यो
साथीहरू मलाई हिजो साह्रै रिस उठ्यो, त्यो चिच्याउँदै गएको थिएँ केटीहरू अब भन्दै
यो बहिनी यतिको ढिलो यो बहिनी कहाँ हो?
कहाँ हो? कुर्ता त लाउनु पाइँदैन।
कहाँ हो कान्छी?
पाइन्छ।
मलाई किन चिसो भएछ? तपाईँ धेरै कुर्ता लाउनुहुन्छ नि पहिला।
भनेको
स्यान्डीको सुर्ता छ बहिनीलाई, स्यान्डीको सुर्ता
स्यान्डीको सुर्ता पर्छ नि यता आउन। एकचोटि पठाउनु ल, पठाउनु।
साथीहरू हाम्रो आइपुग्यो आलु फ्राई, अङ्ग्रेजीमा चाहिँ फ्रेन्च फ्राई अरे, यो चाहिँ आलु फ्राई हो। आलु फ्राई अब के के खाने हो यति धेरै थोक त हो। मैले त सब थोक खाइसकेँ, यति अगाइसकेँ होइन। अब घरतिर लाग्नु मात्रै बाँकी छ, यो सबै बुढीले खाने हो।
भन्दा नि हामी प्याकिङ पनि गरेर
यति धेरै साथीहरू फेरि हाम्रो आएको रे यो पकौडा, चिकन पकौडा, चिकन रोस्ट।
हानिदिनु।
यति नै होइन, लास्ट लास्ट यति नै ल।
अब त लास्टै आमामा भुँडीमा आँट्नु छोड्यो।
यो उता पास गरिदिउँ त।
बिचरा उनीहरू गलेर आइरहेको।
अन्त
के आएको अर्को फेरि हाम्रो
थाहा त सम्झना यो
यो पकौडा, यो
भेज पकौडा।
उ त्यो आएको चाहिँ
चाहिँ रोस्ट, यो
ए आमामामा
यो चाहिँ उता
सबै आइसक्यो।
हो के पो खाइयो
ओइ सरी,
उही मान्छे चाहिँ छोड्दैछु है।
भाइ, त्यो त लास्ट हो नि हाम्रो फेरि।
हजुर,
प्लास्टिक पनि लियो होला हौ अहिले।
ग्लोभ्स ल्यायो? ग्लोभ्स
छैन
ग्लोभ्स हालिदियो न।
भयो भयो, ग्लोभ चाहिँदैन हामीलाई।
हातैले हानिदिन्छौँ हामी त।
ग्लोभ चाहिँदैन, आफ्नै हात जगन्नाथ होइन।
होइन भाइ, यो एउटा प्लेट
यता खै म थापिदिन्छु।
आज हामी हड्डी पनि नछाडी जाने हो क्या फेरि, हड्डी पनि एउटा भेट्दैन आज हाम्रो।
स्पेसल भएको रहेछ, हड्डी पनि एउटा भेट्यो भने उयो छोड्दैन।
आम्मामामा, यो त खाना भन्नु पाइँदैन, यो चाहिँ के के प्लेट छ क्या।
यो भेज पकौडा।
खाली सबै दिइसकेको छ अब हाम्रो।
पकौडा।
त्यो पकौडा
लु यहाँ एउटा सागको रहेछ।
यो चाहिँ हामी चारवटा मात्रै छ कि पकौडा चाहिँ यताउति गर्दा तानेर
यो पनि रहेछ भाइ।
तानेर सिक्दैन।
सकिहालिन्छ होइन।
म त साथीहरू चकमर्नु भयो त यार, बोल्नै हरायो त।
बोली पो हरायो त साँच्चै।
यो यति धेरै कसले खाने रे हेर्दैछु क्या म,
हेर्दा त यस्तो रहेछ मान्छे त।
मेरो त बोली नै हरायो साथीहरू। ल
किन अब बोल्नु छोड्नु भयो भनेको त हेर्दा हेर्दै अकमक।
के गर्ने भनेर म सोचिरहेको छु क्या, यो कसले खान्छ।
अहिले तानौँ ल यहाँ छाता होइन
होइन भाइ,
होइन ल्याएको छैन, अघि एकजना भाइले ल्याउनु भएको थियो, उहाँले बिर्सिनु भयो क्या। ल साथीहरू यति धेरै पकौडा अनि यो चिकन रोस्ट यति धेरै आयो होइन।
अब यो रोस्ट चाहिँ आफ्नो आफ्नो खाने भयो होइन।
यहाँनिर अब नखाने मान्छेहरूले पनि खानु सुरु गर्यो भनेपछि त अब पक्का पनि खानै पर्ने रहेछ भन्ने लाग्यो मलाई पनि, लागिरहेछ होइन।
पोको पारेर लगाइदिउँ न त।
यति धेरै थोक छ। ल साथीहरू ह्याप्पी न्यु इयर भनिदिनु एकैचोटि ल, ह्याप्पी न्यु इयर। छैन त हौ, छैन त, जोस छैन, जोस छैन। ल
2083।
ल साथीहरू अब फेरि पनि हाम्रो यति धेरै थोक आयो, अघि पनि मैले भनेको थिएँ नि। यो सबै अब यतापट्टि बुढीले चाहिँ खानु नसक्ने अरे, प्याकिङ गर्ने भन्दैछ। प्याकिङ स्याकिङ नगर्ने, सबै यहीँ खाएर जाने, खाएको खाने नखाएको जिउमा दौलाल बनाएर जाने हो साथीहरू।
ए हुँदैन नि त्यस्तो यत्रो पैसा लाउनु त।
यो त बरु लिएर गइसक्यो म त हेभी
ल साथीहरू यति धेरै खाइयो, छोरोलाई के साह्रो पऱ्यो क्या भयो? ए छोरो चाहिँ बोल्नु पनि बोल्दैन, यति मध्येमा एक्लै बसिरहेछ। अनि अब यति धेरै खाइयो साथीहरू, पेटै पुरै भयो। अब यो टोटल्ली सबै यो चाहिँ अब घर लिएर जानुपर्ने भयो आफ्नो आफ्नो भागको।
छक्कै पऱ्यो होला हौ तल गर्ने।
अँ मान्छे त कति पनि छैन होइन,
ल साथीहरू आजलाई यति नै, ल फेरि नेक्स्ट भिडियोमा भेटौँ ल, बाई बाई।
यो त 50 जना जति खान्छ होला जति त।
छ नि।
साह्रो खान्छु भनेर हाम्रो अर्डर।
बाउनु।
खेती बनाउनुलाई त खान्छ।